हेलो साथीहरू, आज म बीबीएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्सको जुन एक्जाम भएको थियो 2081 मा रेगुलर स्टुडेन्टहरूको, त्यसको सल्युसन लिएर आएको छु। बीबीएस फर्स्ट इयरको एक्जाम फर्म खुलिसकेको छ। आगामी केही महिनाहरूमा 2-3 महिनापछि तपाईँहरूको एक्जामको रुटिन खुल्छ र चौथो पाँचौँ महिनामा त तपाईँको एक्जाम भइसक्छ। त्यसैले आफ्नो एक्जामको तयारी तपाईँहरू अहिलेदेखि गर्न स्टार्ट गर्नुहोस् र मैले पनि तपाईँहरूको लागि एकदमै इफेक्टिभ सल्युसनहरू लिएर आएको छु। र माइक्रो इकोनोमिक्सको ग्रुप ए को अहिले हामी सल्युसनहरू हेर्दैछौँ। यदि तपाईँहरू यो सल्युसनहरू हेर्नुहुन्छ भनेपछि तपाईँलाई अरू कहीँ जानै पर्दैन, किनकि यस्तो इफेक्टिभ सल्युसन लिएर आएको छु जुन ग्रुप एमा 20 मार्क्सको क्वेसनहरू सोधेको हुन्छ। म तपाईँहरूलाई 20मा 20 अथवा 19.5 मार्क्स आउने हिसाबको सल्युसन सिकाएर जानेछु। ओके, यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनकि आगामी दिनहरूमा बीबीएस फर्स्ट इयरको इक्जाम आइसक्छ। त्यस्तो बेला म तपाईँहरूको एकदमै हेल्प गर्न सक्छु, किनकि म तपाईँहरूलाई आफ्नो एक्सपिरियन्स र हामीले विगतका दिनहरूमा के के गल्ती गऱ्यौँ त्यो गल्तीहरूबाट कसरी सच्याउने, अनि क्वेसनहरू सल्युसन कसरी गर्ने, इक्जाममा कसरी लेख्ने, कति मार्क्सको लागि कति लेख्ने र इक्जामहरूका विभिन्न सल्युसनहरू पनि ल्याउने गर्छु। ओके, त्यसैले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। ल अब हामी 2081 रेगुलरमा भएको जुन बीबीएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्स फर बिजनेस छ त्यसको सल्युसन गर्नेछौँ। त्रिभुवन युनिभर्सिटीबाट जो जो विद्यार्थीहरू पढ्नुहुन्छ त्यसका लागि त एकदमै इफेक्टिभ छ, किनभने यो क्वेसन पेपर नै त्रिभुवन युनिभर्सिटीको हो र अरू युनिभर्सिटीहरूबाट पनि हुनुहुन्छ भने तपाईँहरूलाई पनि यो काम लाग्छ, किनकि माइक्रो इकोनोमिक्स भनेको के हो, यसका विशेषताहरू, यीभित्र पढ्ने विभिन्न तत्त्वहरू, कुराहरू जुन छ ती कुराहरूको नै एन्सर क्वेसन यसमा छ, अरूलाई पनि काम लाग्ने हो। बट सल्युसन चाहिँ त्रिभुवन युनिभर्सिटीबाट आएको क्वेसन पेपरको। ओके, ल let's start. Micro economics for business चाहिँ 100 मार्क्सको सम्पूर्ण पेपरहरू यसै नै 100 मार्क्सको आउँछ। यसलाई पास गर्नलाई 35 मार्क्स आवश्यक पर्छ। त्यसैले यदि तपाईँहरूले 100मा 60 प्लस लेख्नुभयो भनेपछि पास मार्क्स चाहिँ आइहाल्छ, बट तपाईँले 100मा 100लाई लेख्ने कोसिस गर्नुहोला। ओके, किनभने टियु हो अनि त्यसमा एकदम इफेक्टिभ तरिकाले एकदम क्लियरली भएर हेरिन्छ पेपरहरू। ग्रुप ए मा क्वेसन सोधेको थियो, व्यावसायिक अर्थशास्त्र आदर्शतम प्रकृतिको हुन्छ किन भनेर क्वेसन सोधेको थियो। यसको उत्तर एकदम सटिक र इफेक्टिभ दिनुपर्ने हुन्छ। यहाँ मैले एन्सर दिएको छु, व्यावसायिक सङ्गठनहरू अथवा फर्महरू साधन स्रोतहरूको सीमितताले गर्दा दुर्लभताको सामना भोग्नु परेको हुन्छ। जुन व्यावसायिक सङ्गठनहरू हुन्छ तिनीहरूले विभिन्न साधन स्रोतहरू त दुनियाँमा सीमित नै हुन्छ नि काहीँ पनि, त्यसको सीमितताको कारणले दुर्लभताको सामना गर्नु परेको हुन्छ तिनीहरूले। व्यावसायिक अर्थशास्त्रले आर्थिक सिद्धान्त, निर्णय विज्ञान जस्ता आर्थिक औजारहरूको प्रयोग गरी सीमित स्रोत साधनहरूको अधिकतम उपयोग गरी आदर्शतम उत्पादन तथा उपयोगिता सिर्जना गर्दछ। त्यसैले व्यावसायिक अर्थशास्त्र आदर्शतम प्रकृतिको हुन्छ भनेर तपाईँले लेख्ने। ओके, यसमा तपाईँहरू दुई तिन कुराहरू केहीलाई घटाएर केहीलाई एड गर्न सक्नुहुन्छ भनेपछि ती कुराहरू यो म पोइन्टमा भन्छु। एउटा तपाईँहरू यसले जुन कस्टलाई रिड्युस गर्ने भयो एउटा, दोस्रो आदर्श अर्थशास्त्रले त उत्पादन मात्र होइन नि त, वितरणको कुरा पनि हेर्छ, सेलिङ सम्बन्धी पनि हेर्छ। ओके, बजारमा माग अनुसारको सप्लाई गरेर पनि हेल्प गर्न सक्छ, त्यस्ता कुराहरू पनि एड गर्न सक्नुहुन्छ। ओके, ल अब क्वेसन नम्बर 2 मा सोधेको थियो। क्वेसन नम्बर 2 मा how price elasticity of supply computed by arc method. जुन आर्क मेथड छ त्योबाट प्राइस इलास्टिसिटी अफ सप्लाईको कसरी गणना गरिन्छ आर्क मेथडबाट भनेर क्वेसन गरेको छ। त यसको सल्युसन निम्नानुसार रहेको छ। The price elasticity of supply computed by arc method in this way. यसरी लेख्दा एकदम इफेक्टिभ हुन्छ, त्यसैले प्लिज यसरी आफ्नो भाषा मिलाएर लेख्नु होला। ओके, र ES equal to elasticity of supply हो, प्राइस इलास्टिसिटी अफ सप्लाई भनेको ES हो है, equal to change in Q upon change in P into P1 plus P2 upon Q1 plus Q2। ल अब वेयर भनेर पनि लेखिदिँदा एकदम इफेक्टिभ हुन्छ र तपाईँलाई 2मा 2 मार्क्स मिल्ने 100% चान्स हुन्छ। त्यसैले वेयर Change in Q equal to Q2 minus Q1 र change in P equal to P2 minus P1 लेखिदिने। र अर्को पनि छ अझै, थोडा अलि हामीले डिटेलमा लेख्दाखेरि यसको सल्युसन राम्रो हुन्छ। Q1 भनेको इनिसियल क्वान्टिटी, Q2 भनेको न्यू क्वान्टिटी, P1 भनेको इनिसियल प्राइस र P2 भनेको न्यू प्राइस। यसरी खुलाउनु भयो भनेपछि 2 मा 2 मार्क्स मिल्छ। ल ओके, यो एन्सर यस्तो छ। र अब क्वेसन नम्बर 3 मा सोधेको थियो व्यक्त लागतका कुनै दुईवटा उदाहरणहरू दिनुहोस्। व्यक्त लागतका कुनै दुईवटा उदाहरणहरू दिनुहोस् भनेको छ, इक्जाम्पलहरू दिने। त्यसमा डाइरेक्ट दुईवटा इक्जाम्पलहरू दिने होइन के, हल्का सर्ट र ब्रिफ डेफिनेसन लेखिदिने हैन। एक नम्बर तपाईँको डेफिनेसनको दिन्छ, अर्को नम्बर तपाईँको दुईवटा बुँदाहरूको दिन्छ। दुई नम्बर फिक्स आउने भएमा पनि नम्बर काट्नै मिल्दैन यस्तोमा। उत्पादकले अथवा उद्यमीले आफूसँग नभएका साधनहरू अन्य व्यक्तिहरूबाट वा उद्यमीबाट किन्नुपर्ने वा भाडामा लिनुपर्ने साधनहरूको लागत व्यक्त लागत हो। कुनै पनि उद्यमी छ, त्यससँग आफूसँग नभएका साधन स्रोतहरू त्यसले भाडामा ल्याउँछ या फिर किनेर ल्याउँछ भनेपछि त्यसमा जुन खर्च लाग्छ नि त्यही लागत उसको व्यक्त लागत हो। ओके, अब उदाहरणहरू देऊ भनेको छ। उदाहरणहरूमा के लेख्ने? घर वा जमिनको भाडा, यदि त्यससँग घर छैन वा जमिन छैन उद्यमीसँग होइन, जसरी रुम चाहिन्छ नि स्टोरहरू गर्न या फिर उत्पादन गर्नका लागि, त्यस्तो छैन भने चाहिँ उसले भाडामा लिने भयो, एउटा त्यो इक्जाम्पल भयो। दोस्रो छ कच्चा पदार्थ खरिद गर्दाको लागत। कच्चा पदार्थ आफैसँग हुने कुरा हुँदैन नि त, धेरै जस्तो 100%मा 99% सङ्गठनहरूसँग कच्चा पदार्थ आफ्नो हुँदैन के, धेरै जस्तोसँग, त्यसले बाहिरबाट नै इम्पोर्ट गर्छ, त्यस्तो पनि व्यक्त लागत भयो। ओके, ल क्वेसन नम्बर चौथोमा सोधेको छ मितव्ययिताको क्षेत्र कसरी गणना गरिन्छ, how economies of scope measured. यो क्वेसन लागत तथा लागतका सिद्धान्तहरू अनि के के छ नि त्यो पार्टबाट यो तपाईँलाई क्वेसन सोधेको छ। मितव्ययिताको क्षेत्र गणना गणितीय रूपमा निम्न सूत्रबाट गरिन्छ। यदि तपाईँहरू इङ्ग्लिसमा लेख्नुहुन्छ भने यसरी नै इङ्ग्लिसमा आफ्नो थोडा ब्रिफ त्यो भनाइ मिलाउनु होला, के भन्छन् त्यसलाई भूमिका बाँध्नु होला। नेपालीमा लेख्नुहुन्छ भने चाहिँ मितव्ययिताको क्षेत्र निम्नानुसार गणना गरिन्छ या फेरि यो सूत्र यसको यहाँ छ भनेर लेख्ने है। मितव्ययिताको क्षेत्रको गणना गणितीय रूपमा निम्न सूत्रबाट मापन गरिन्छ। Okay, S equal to TCQA plus TCQB minus TCQA QB upon TCQA QB into 100। यो यसको सूत्र हो। अब यसलाई यो सूत्रमा त भन्यौँ हामीले, तर यसको अलि भनिदिनु पर्यो नि त यो के हो, यो TCQA के हो, TCQB के हो, त्यो भन्ने त्यसको लागि पनि हामीले यसको अर्थहरूलाई पनि अलि यहाँ लेखिदिने। ओके, S भनेको हाम्रो क्षेत्रको मितव्ययिताको अवस्था हो। TCQA भनेको वस्तु A मात्रै उत्पादन गर्दा लाग्ने कुल लागत हो, टोटल कस्ट हो, वस्तु A मात्र उत्पादन गर्दा कति लाग्यो त्यो। TCQB भनेको वस्तु B मात्र उत्पादन गर्दा कति कुल लागत लाग्यो त्यो हो। र TCQAQB भनेको वस्तु A र B उत्पादन गर्दा लाग्ने कुल लागत हो, वस्तु A र B दुईटा उत्पादन गर्दा कति टोटल कस्ट लाग्यो त्यो हो। ल अब एउटा बोनसमा तपाईहरुलाई मैले के सिकाएको छु भनेपछि रिजल्ट यसको के हुन्छ, यदि तपाईहरुलाई कहिले क्यालकुलेसन सोध्यो भनेपछि यसको रिजल्टहरू पनि लेख्नु पर्यो कि हामीले। त यसको रिजल्ट भनेपछि यदि S अथवा क्षेत्रको मितव्ययिताको अवस्था 0 भन्दा बढी छ भनेपछि त्यो क्षेत्रको मितव्ययिता प्राप्त भएको हुन्छ, क्षेत्रको त्यस्तो अवस्थामा क्षेत्रको मितव्ययिता प्राप्त भएको हुन्छ। तर यदि क्षेत्रको मितव्ययिताको अवस्था 0 भन्दा कम छ भनेपछि, 0 भन्दा कम छ भनेपछि क्षेत्रको मितव्ययिता प्राप्त हुँदैन, त्यसलाई के भन्ने, क्षेत्रको बेमितव्ययिता प्राप्त हुन्छ लेख्ने। ओके, ल बोनसमा दिएको यो रिजल्ट, बट तपाईहरुले यो यसमा नलेख्दा हुन्छ किनकि यति लामो हाम्रो 5 नम्बरको 2.5-3 नम्बरको भयो यो। यो बोनसमा चाहिँ यो तपाईलाई कहिले काम लाग्न सक्छ एक्स्ट्रामा, त्यसैले मैले एउटा एक्स्ट्रा नलेज तपाईहरुको लागि एड गरिदिएको। ओके, र क्वेसन नम्बर 5 मा हामीलाई सोधेको छ तटस्थ वक्ररेखाको कुनै चारवटा मान्यताहरू लेख्नुहोस्। Four assumption of indifference curve, unit 4 मा तपाईहरुले पढ्नुभयो होला क्रमागत। र एन्सर लेख्दाखेरि तटस्थ वक्ररेखाको कुनै चारवटा मान्यताहरू निम्नानुसार छन्। 1, विवेकशील उपभोक्ता, उपभोक्ता विवेकशील हुन्छ, जानकार हुन्छ। क्रमवाचक उपयोगिता भनेको जुन उपयोगिता त्यसले पाएको हुन्छ त्यसलाई 1 2 3 गरेर क्रमबद्ध रूपमा राख्न सकिन्छ।
तेस्रो छ घट्दो सीमान्त प्रतिस्थापन दर। प्रत्येक त्यसले उपभोग गर्दै जाँदा उसको सीमान्त उपभोक्ता घट्दो दरमा घट्दै जान्छ। त्यसपछि छनौटमा सङ्क्रमणता र दृढता, उसले छनौट गर्दाखेरि कहिले पनि बी भन्दा पहिला एलाई चुज गर्छ र सी भन्दा पहिला बीलाई चुज गर्छ। ओके, यसरी चुज गर्छ। जसरी ए वस्तु छ, बी वस्तु छ र सी वस्तु छ भनेपछि उसले पहिला एलाई चुज गर्ने भयो, सी भन्दा पहिला बीलाई चुज गर्ने भयो र सी भन्दा पनि पछि केही डी छ भनेपछि पहिला सीलाई चुज गर्ने भयो। ओके, सङ्क्रमणता भनेको त्यो हो। अब हाम्रो क्वेसन नम्बर 6 चाहिँ मैले पहिल्यै सल्युसन गरेर एउटा सर्ट भिडियो बनाएर हालिदिएको छु युट्युबमा, बट म तपाईँहरूलाई यसमा पनि एड गरिदिन्छु। ओके, ल क्वेसन म तपाईँलाई स्क्रिनमा राखिदिनेछु, त्यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुनेछ। यहाँ पनि म देखाइदिन्छु अलि। Let Q equal to 14L plus 7L square minus L cube. Compute the VMPL at price rupees 10 and L equal to 5 units. अब यहाँ नेपालीमा पनि सम्झाइदिएको छ Q equal to 14L plus 7L square minus 7L cube। त्यो भएको अवस्थामा P बराबर अथवा प्राइस 10 र लेबरको सङ्ख्या 5 एकाइ हुँदा VMPL value of marginal product of labour को मान निकाल्नुहोस् भनेको छ। धेरै विद्यार्थीहरूले यसमा के कन्फ्युज हुन्छन् र गल्ती गर्छन् भनेपछि सिधै तिनीहरूले L को भ्याल्यु 14L यो एलमा क्यूको क्वेसनमा पुट गरिदिन्छन् अथवा टोटल प्रोडक्ट अफ लेबरको उसमा पुट गरिदिन्छन्। त्यसले गर्दा पुरा हिसाब खराब हुने र 2 नम्बर पनि नआउने, 1 नम्बर पनि नआउने हुने गर्छ। तर यदि तपाईँहरू यो मार्क्सलाई सेभ गर्न चाहनुहुन्छ, एक्जाममा 2 मार्क्सलाई सेक्योर गर्न चाहनुहुन्छ भने चाहिँ यो भिडियो हेर्दा तपाईँहरूलाई म एकदम टोटल्ली र क्लियर भएर बुझाउने छु कि कसरी यो क्वेसन सल्भ गर्ने र यो 2 मार्क्स कसरी ल्याउने भन्ने कुरा म बताउने छु। ल सुरुबाट स्टार्ट गरौँ हामी। सुरुवातमा तपाईँले जे भ्याल्यु दिएको छ तिनीहरूलाई क्वेसन नम्बर लेखेर सारिदिने। सल्युसन अब के दिएको छ हामीलाई, क्यू अथवा यो भने क्यू भनेको यहाँ टोटल प्रोडक्ट अफ लेबर हो। हामीले क्यू मात्र बुझ्छौँ तर यसलाई टोटल प्रोडक्ट अफ लेबर पनि बुझ्नु होला। म यहाँ ब्राकेटमा राखिदिन्छु TPL is equal to कति छ, 14L plus 7L square minus cube, 7L को क्युब। अब VMPL हामीलाई पत्ता लगाऊ भनेको छ। VMPL हामीलाई पत्ता लगाऊ भनेको छ। प्राइस कति दिएको छ, रुपिस 10 दिएको छ र लेबरको सङ्ख्या कति दिएको छ, 5 युनिट दिएको छ। यस्तो अवस्थामा VMPL कसरी पत्ता लगाउने? सुरुमा त हामीले यसलाई TPL मान्नु पर्यो। यो TPL हो, मान्ने कुरा मात्र होइन, TPL हो क्यू भनेको हाम्रो टोटल प्रोडक्ट अफ लेबरबाट अब यसलाई MPL मा छुट्याउने, त MPL निकाल्ने हामीले सबभन्दा पहिला। ल तपाईँलाई म यहाँ लेखिदिन्छु here Q is equal to TPL। अब हामीले सबैभन्दा पहिला MPL निकाल्नु पर्ने हुन्छ, यसलाई अलग गर्नुपर्ने हुन्छ। Here now MPL is equal to MPL भनेको के हुन्छ त? यो तपाईँलाई इक्वेसन तपाईँ लगभग च्याप्टर 6 या 7 मा सिक्नुहुन्छ यस्तो इक्वेसनहरू, थ्योरी अफ प्रोडक्सन भन्नेमा। Q D Q upon DL change in, अथवा यसलाई यो पनि भन्न सकिन्छ change in Q upon change in L भनेर हुन्छ, तर यो डेल्टा राखेर हामीले गर्नुपर्ने हुन्छ हिसाब यो। अब डी त डी नै रहने भयो, हामीसँग डीको भ्याल्यु छैन। फेरि अब एल क्यू भनेको हामीलाई थाहा छ नि, क्यू भनेको के हो, 14L plus 7L square minus 7 का क्युब अपन डी भनेको हामीलाई थाहा छैन, एल भनेको हामीलाई थाहा छ, तर एलको भ्याल्यु अहिले हामीले पुट गर्ने होइन किनकि हामीले क्वेसन मात्र राख्ने हो यहाँ डिएल। अब डिएल डीले डीलाई काट्यो, कति बच्यो? अब एलले एललाई काट्ने हो, मानौ तपाईँ एलले एललाई काट्ने हो। यसको माथि हामीले यो क्वेसन तपाईँलाई म इजिली बुझाउँछु। यो डीले डीलाई क्यान्सल गर्छ, बच्यो कति, 14L 14L plus 7L square minus 7 को क्युब बच्यो। तर यो एलले अब यहाँ पनि त एल छ नि, अपनमा एल भने काट्ने भयो कि नै, यो एलले यो एललाई काट्यो, सिम्पली मान्नुहोस् यसको माथि जो एल छ यसको माथि 1 त हुन्छ नि, 1 L equal to N 1 मान्नुपर्छ यसलाई, हुन्छ पनि, स्क्वायरमा 1 भएपछि केही फरक पर्दैन, त्यही भएर 1 मान्नुपर्छ। 14 यो एलको माथि 1 छ, जसले यसलाई यहाँ मल्टिप्लाई हुने गर्छ, यसलाई मल्टिप्लाई 14लाई मल्टिप्लाई हुने गर्छ, त 14 एकम 14 नै हुन्छ, यहाँ हामीले 14 नै सार्ने। त यो एलले यो एललाई काट्यो, फेरि प्लस यो एलले यहाँको एललाई एक एललाई काट्यो। पहिला यसले मल्टिप्लाई गर्ने सुरुमा 7 दुनी 14, 14 भयो, फेरि यो एलले एउटा एल काट्यो भनेपछि यहाँ कति एल मात्र रहने भयो, 7 दुनी 14 एल, फेरि माइनस, अब एउटा एल यहाँ छ, पहिला सुरुमा यसले मल्टिप्लाई गर्नुहोस् 3, यहाँ एउटा केही नभएपछि यहाँ 1 मानिन्छ, 3 भयो, एउटा एलले एउटा एल काट्यो, फेरि एल स्क्वायर मात्र बच्यो। Therefore MPL is equal to 14 plus 14 L minus 3 L 3 L square, यो भयो। अब when MPL को भ्याल्यु, when MPL now लेख्ने, MPL at L is equal to 5। अब लेबर 5 भएको अवस्थामा मार्जिनल प्रोडक्ट अफ लेबर कति हुन्छ त भन्ने कुरा पत्ता लगाउनु पर्यो। अब let's put गर्ने, अब 14 प्लस 14 इन्टु 5 माइनस 3 इन्टु 5 का स्क्वायर, यो कति भयो, 14 को 14 नै रह्यो, प्लस 14 पञ्चे 70 हुन्छ क्या हो, 70, ल 70 माइनस यो 25 भयो, 5 पच्चे 25, 25 दिए 75, 75 आयो। अब यसलाई हामीले टोटल गर्नु पर्यो, पहिला 14 प्लस 70 84 भयो, 84बाट 75 घटाउँदा 5 9 भयो, 9, DFO MPL is equal to 9 आयो। अब हामीले एमपिएल निकालिसक्यौँ, अब भिएमपिएल कसरी निकाल्ने त? भिएमपिएल निकाल्दाखेरि हामीले now VMPL is equal to MPL into P, marginal product of लेबरमा प्राइसले इन्टु गर्दाखेरि भिएमपिएल आउने गर्छ। अब एमपिएल भनेको कति छ, 9 छ। अघि नै हामीलाई प्राइस दिएको थियो, if you remember, यहाँ रुपिजमा 10 रुपियाँ छ, इन्टु 10 कति आयो, डिएफओ भिएमपिएल अथवा value of marginal product of labour is equal to 90 आयो। It's too much easy, यो क्वेसन एकदमै इजी छ र सल्युसन गर्न पनि सजिलो छ। If you don't know how to calculate the VMPL when MPL not given and only given price or labor, त पहिला हामीले फाइन्ड आउट गर्नु पर्यो MPL। अब क्वेसन नम्बर 7 छ। क्वेसन नम्बर 7 मा सोधेको छ, व्यावसायिक निर्णयहरू लिने प्रक्रियामा मागको मूल्य लोचको प्रयोगको सूची तयार गर्नुहोस्। व्यावसायिक निर्णयहरू लिँदाखेरि मागको मूल्य लोचको के के युज हुन्छ, कसरी यसको युज गरिन्छ निर्णय लिँदाखेरि भन्ने कुराहरू, जे जे कुराहरू छन् त्यसको अथवा कुन कुन कुरामा यसको प्रयोग गरिन्छ ती कुराहरूको सूची तयार गर्नुहोस्, लिस्ट तयार गर्नुहोस् भनेको छ। त्यसको लिस्ट हामीले तयार गरिदिने, नम्बर क्रमशः लेखेर व्यावसायिक निर्णयमा मागको मूल्य लोचको प्रयोग कुन कुन ठाउँमा हुन्छ त, एकाधिकारी मूल्य निर्धारण गर्ने यसको युज हुन्छ एउटा, दोस्रो युज मूल्य विभेदीकृत एकाधिकार अन्तर्गत मूल्य निर्धारण गर्न, तेस्रो संयुक्त उत्पादनको मूल्य निर्धारण, संयुक्त भनेको दुई वा दुईभन्दा बढी वस्तुहरू उत्पादन गरिन्छ भने त्यसको मूल्य निर्धारण गर्न, र चौथोमा छ ज्याला निर्धारण गर्न, कर्मचारीहरूको ज्याला हुन्छ, लेबरहरूको ज्याला हुन्छ, त्यसको गर्ने वेज डिटरमाइन गर्न, र पाँचमा छ बजारमा वस्तुको मूल्यमा परिवर्तन गर्दा को प्रभावको जानकारी। कुनै वस्तुको पनि मूल्यमा परिवर्तन गरिन्छ भने त्यसको डिमान्डमा के असर पर्छ, त्यसको मागमा के असर पर्छ, यस्तो कुराको जानकारी पाउनको लागि पनि मागको मूल्य बजारमा वस्तुको मूल्यमा परिवर्तन गर्दाको प्रभावबारे जानकारी भन्नाले कुनै पनि बजारमा कुनै पनि वस्तुको मूल्यमा चेन्ज गरिन्छ, घटाइन्छ वा मूल्य बढाइन्छ भनेपछि त्यो वस्तुको मागमा कतिले फरक पर्छ, या बढ्छ या घट्छ भन्ने कुराको पनि अध्ययन गर्न व्यावसायिक निर्णयहरूमा मागको मूल्य लोचको प्रयोग गरिन्छ। ओके, ल भयो। अब क्वेसन नम्बर 8 छ, उत्पादन स्तरको वृद्धि नियम लागू हुने कारणहरू के के हुन्? क्वेसन नम्बर 8 मा सोधेको छ, उत्पादन स्तरको वृद्धि नियम लागू हुने कारणहरू के के हुन्, जुन इन्क्रिमेन्टल ल लागू हुन्छ, किन हुन्छ त, त्यो कुराहरू छ। उत्पादन स्तरको वृद्धि नियम लागू हुने कारणहरू निम्न अनुसार छन्। नम्बर 1, साधनहरूको अविभाज्यता।
भनेको साधनहरू अविभाज्य हुन्छन्। एज लाइक कुनै व्यवस्थापकले कति काम गर्छ त्यसको कामको मूल्याङ्कन गर्न र मसिनहरूको मूल्याङ्कन गर्न अलिक गाह्रो हुने भएकाले तिनीहरूले धेरै काम गर्न सक्छन् नि, त्यस्तो कुरा। उच्च स्तरको विशिष्टीकरण भनेको धेरै धेरै काम गर्दै जाँदा मान्छेहरू इफेक्टिभ कामहरू धेरै राम्ररी गर्ने कामहरू अनि त्यसको स्किलहरू डेभलप हुने र त्यसले धेरै विशिष्टीकरण रूपमा विशिष्ट कुनै पनि सानो सानो कामहरूलाई पनि इफेक्टिभ तरिकाले गर्ने भएकाले विशिष्टीकरण हुन्छ वस्तुहरूको। सतहको मितव्ययिता निम्न लेभलमा पनि या उच्च लेभलमा पनि जहाँ पनि प्रोडक्ट गराउनलाई एकदमै इकोनोमिक हिसाबले उत्पादनहरू हुन्छ, सानो सानो कुराहरूको पनि युज भएको हुन्छ त्यहाँ, एकदमै इफेक्टिभ उत्पादन हुने भएकाले खर्च रिड्युस गर्ने भएकाले गुणस्तरीय वस्तुहरू धेरै वस्तुहरू उत्पादन हुने भएकाले उत्पादन स्तरको वृद्धि नियम लागू हुन्छ। यी तीन कारणहरू लेखिदिने। अब क्वेसन नम्बर 9 मा छ write the formula for pricing the product under cost plus pricing. Formula for pricing, यसले क्वेसन नम्बर 9 मा लागत जोड मूल्य निर्धारण अन्तर्गत मूल्य निर्धारण गर्ने सूत्र लेख्नुहोस् भन्न खोजे हो। यसको फर्मुला छ formula for pricing the product under cost plus pricing method. P equal to AVC plus AVCM, where लेख्ने AVC equal to average variable cost, M equal to mark of percentage र AVCM भनेको ग्रस प्रफिट मार्जिन, GPM, P भनेको प्राइस। ओके, यो मैले भनिसकेँ किनकि यसको डिस्क्राइब गर्दा अलि मार्क्स राम्ररी दिन्छ उसले, नत्र फुल मार्क्स मिल्ने चान्स कम हुन्छ। सो that full marks पाउनुको लागि लेख्ने। र अब लास्ट एन्ड फाइनल क्वेसन छ ग्रुप ए को लागि। ग्रुप ए को लागि के भनेछ भनेपछि ग्रुप ए को 10 मा लास्टमा के भनेछ, let EXY equal to 4 and EAB equal to -0.8। Describe the nature of goods X and Y and goods A and B. वस्तु एक्स र वाई को र ए र बी को प्रकृति के छ भन्ने कुरा लेख भनेको छ यो मानहरू हेरेर। ओके, ल यसको पनि एन्सर हामीले लेखेका छौँ। सन लेख्ने गिभन र पहिला गिभनमा EXY equal to 4 दिएको छ र EAB equal to -0.8 दिएको छ। ओके, सुरुको EXY वस्तुको गुणहरू लेखौँ। त्यसको लागि क्रस यसको लेख्ने cross price elasticity is very positive, किनकि यो प्लसमा छ नि 4, EXY equal to +4 छ, यो प्लस देखाएको छैन बट यसलाई +4 मान्नुपर्ने हुन्छ, +4 हुन्छ, प्लसको साइन देखाउँदैन। Cross price elasticity is very high, मागको छड्के लोच छ त्यो चाहिँ धेरै हाई छ। If price increases of good Y, यदि गुड why वस्तु वाई को प्राइस बढ्छ भनेपछि एक्स वस्तुको डिमान्ड पनि बढ्छ। यसको मतलब यो प्रतिस्थापन वस्तु हो, किनभने यदि कुनै वस्तुको जसरी मानौ डट पेन हुन्छ, जो सिसा कलम हुन्छ ठुलो होला, त्यसको प्राइस बढ्यो भनेपछि यो 5 रुपियाँ वाला पेनको डिमान्ड बढ्छ, किनभने त्यो वस्तु महँगो भयो, त्यसको काम यसले चलाउन सकिन्छ भनेपछि यसको डिमान्ड बढ्ने भयो। यो सस्तो छ नि, जतिको त्यति छ यसको भ्याल्यु, त्यसको प्राइस बढ्यो भनेपछि यसको डिमान्ड बढ्ने भयो, किनकि त्यसको आवश्यकता यसले पनि पुरा गर्न सक्छ। Okay, so that good X र वाई भनेका प्रतिस्थापन वस्तु हुन्। र क्वेसन नम्बर बीमा छ, अब यसको बी छ EAB equal to -0.8 हुँदा अब cross price elasticity is negative भनेको यो माइनसमा छ अर्थात् यो नेगेटिभ छ। ओके, नेगेटिभ छ। If the price increases of good B, यदि वस्तु बी को प्राइस बढ्छ भनेपछि demand decreases of good A, good A को डिमान्ड घट्छ, किनभने यो प्राइस गुड ए वस्तु बी को प्राइस बढ्छ भनेपछि ए वस्तुको डिमान्ड घट्छ। सो that अब यो कस्तो भयो यो वस्तु भनेपछि यदि कुनै वस्तुको प्राइस बढ्छ भनेपछि त्यसको गर्दा अर्को वस्तुको डिमान्ड घट्छ भनेपछि ती परिपूरक, एकअर्का बिना काम नचल्ने वस्तुहरू, एज लाइक चियापत्ती र चियाको कुरा भयो यसमा। अनि जस्तै एउटा कार र पेट्रोल अथवा डिजलको कुरा भयो, यदि पेट्रोलको मूल्य बढ्यो भनेपछि कारको डिमान्ड घट्छ, किनभने चाहिँ मान्छेले पेट्रोल महँगो भयो, पेट्रोल हाल्न सक्दैनन्, त्यसको लागि कार किन्दैनन्। या फेरि कारको प्राइस बढ्यो भनेपछि मान्छेले पेट्रोलको युज कम गर्छ, किनभने कार किन्दैन त अटोमेटिक पेट्रोलको युज कम भइगयो। सो that यो परिपूरक वस्तु भयो। Therefore the good A and B are complement. अब हामी ग्रुप बी को सल्युसन पनि गर्नेछौँ, यसको सल्युसन पनि म छिट्टै ल्याउनेछु, त्यसको लागि तपाईँहरू धैर्य गर्नुहोला। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्थ्यो भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला र यो डिकोडिङ स्टडीको भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
अनि एउटा कुरा इम्पोर्टेन्ट छ यहाँ, तपाईहरुलाई केही जिज्ञासा लाग्छ भनेपछि मैले टेलिग्राम च्यानलमा एउटा ग्रुप, डिस्कसन ग्रुप बनाइदिएको छु। हाम्रो नयाँ टिमको डिसिजन त्यो छ, किनकि कुनै पनि मान्छेलाई प्रब्लम हुन्छ भने चाहिँ उसले टेलिग्राम ग्रुपमा जोइन गर्न सक्छ। र हामी छिट्टै एउटा वाट्सएप च्यानल पनि ल्याउनेछौँ। तर वाट्सएप च्यानल ल्याएपछि एउटा कम्युनिटी बनाउँदा बेस्ट हुन्छ जस्तो लाग्छ हामीलाई। सो that केही पनि हुनसक्छ भविष्यमा, यसको डिसिजन अहिले लिएको छैनौँ। तपाईहरुले विभिन्न यसका सल्युसनका पेपरहरू जो फोटो चाहियो भनेपछि तपाईहरुले यसको फोटोहरू टेलिग्राममा पाउनुहुनेछ। र अनि तपाईहरुलाई केही जिज्ञासा लाग्यो भनेपछि कमेन्टमा त गर्न सक्नुहुन्छ, बट यदि साथीहरूसँग पनि जिज्ञासा लाग्छ नि कहिलेकाहीँ, साथीहरूसँग कुरा गर्ने, आफूसँग पढ्ने लेभलको, जस्तै ब्याचलरमा पढ्नुहुन्छ भने ब्याचलरको साथीहरू, टुवेल्थमा पढ्नुहुन्छ भने टुवेल्थको साथीहरू हुन्छ, त्योसँग के कस्तो छ ला, या फिर तपाईँहरूले यो भिडियोको डाइरेक्ट मलाई कमेन्ट गर्न चाहनुहुन्छ भनेपछि त्यो टेलिग्राम डिस्कसन ग्रुपमा तपाईँहरू डिस्कस गर्न सक्नुहुन्छ र मलाई पनि भन्न सक्नुहुन्छ। टेलिग्राममा एउटा फाइदा छ जोडिनुको, त्यहाँ मैले यी सल्युसनहरू फोटो खिचेर पठाइदिएको हुन्छु र विभिन्न डकुमेन्टहरू पनि पठाइदिएको हुन्छु, जस्ट लाइक पिडिएफ फाइलहरू कोही छ भनेपछि मैले भेटाएँ भने चाहिँ त्यो पठाइदिन्छु। अनि अन्य कुराहरू पनि जुन भिडियोमा इन्क्लुड गर्न सकिँदैन त्यस्ता कुराहरूमा प्राय टेलिग्राम च्यानलमा अपलोड गर्ने गर्छु। So that please join our Telegram channel and thank you. I will catch you later.